नमस्कार साथीहरू, तपाईँ सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। यदि तपाईँ आइपिओ भर्ने लगानीकर्ता हुनुहुन्छ भने यो भिडियो मात्र तपाईँको लागि हुनेछ, किनभने अब तपाईँले आइपिओ भर्न पाउन सक्नुहुन्न।
रुको जरा।
यो भन्न खोजेको होइन कि अबदेखि आइपिओ भर्न नै पाउँदैन, तर यो लकडाउनभरि तपाईँले आइपिओ भर्न पाउनुहुन्न, किनभने नेप्सेको अनुसार अब लकडाउनभरि आइपिओ निष्कासन हुने छैन। तपाईँ सबैको मनमा प्रश्न उठ्यो होला कि आखिर यस्तो किन भयो? किनभने साथीहरू, जताततै लकडाउन लागेको छ र लकडाउनको मुख्य उद्देश्य के हो भने भिडभाड नगराउन, र भिडभाड भयो भने कोभिड-19 त्यति सर्दैन। नेप्सेको अनुसार अहिले डिमेट खोल्नेहरूको संख्या 35,37,452 पुगेको छ, जसमध्ये मेरो सेयर लिएकाहरू जम्मा 26 लाख रहेका छन् र बाँकी रहेका 9,37,000 जना चाहिँ ब्याङ्क थ्रु एप्लाई गर्ने गर्दछन्। यदि नेप्सेले अहिले के भन्छ आइपिओ खोल्यो भने 26 लाख मात्र, 26 लाख मान्छेले मात्र आफ्नो घरबाट आइपिओ भर्न सक्छन् अनलाइनबाट, होइन? तर बाँकी रहेका 9,37,000 मान्छेहरू त ब्याङ्क पुग्नुपर्ने हुन्छ र ब्याङ्कमा भिडभाड भएपछि के हुन्छ भने सर्वसाधारणलाई के भन्छ गाह्रो हुन जान्छ। त्यही भएर भिडभाड रोक्नको लागि नेप्सेले यो लकडाउनभरि आइपिओ निष्कासन गर्ने छैन। अब नेप्सेले आफ्नो सबै डिमेट एकाउन्ट होल्डरहरूलाई मध्यनजर गर्दै सबैले आइपिओ भर्न पाउन्, होइन, त्यसको लागि के गरेको छ भने नेप्सेले लकडाउनभरि आइपिओ ननिकाल्ने डिसिजन गरेको छ। साथीहरू, तपाईँले मेरो सेयर मार्फत हेर्नुभएको होला कि के भन्छ डिभेन्चर, म्युचुअल फन्ड, बोन्डहरू चाहिँ निस्किरहेको छ, त्यसको लागि एप्लाई गर्न पाइन्छ, तर अब के भन्छ आइपिओ निस्किरहेको छैन। त के हुन्छ भने साथीहरू, डिभेन्चर, म्युचुअल फन्ड, बोन्ड्स जति पनि हुन्छन् यी सबै चाहिँ अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ, यसको अफलाइन हुँदैन। त्यही भएर यो चाहिँ निस्किरहेको छ, तर आइपिओ हामी अफलाइन र अनलाइन दुवै मार्फतबाट एप्लाई गर्न सक्छौँ, होइन? त्यही भएर नेप्सेले के भन्छ, नेप्सेले के भनेको छ भने जबसम्म लकडाउन हट्दैन तबसम्म के भन्छ आइपिओ आउँदैन, किनभने अब हामीले आइपिओ बिचमा निकालिदिन्छौँ भने, होइन, 26 लाख मान्छे जुन कि जोसँग मेरो सेयर छ उसले मेरो सेयर मार्फत एप्लाई गर्न पाउँछ र बाँकी रहेको 9,37,000 मान्छेले कहाँबाट एप्लाई गर्छन्? त्यही भएर दुवैमा भिन्नता नहोस् त्यसको लागि यस्तो निर्णय गरेको छ। टेन्सन नलिनुहोस्, लकडाउन खुल्ने बित्तिकै आइपिओ विभिन्न कम्पनीहरूको आइपिओ आउँदैछ र विभिन्न पाइपलाइनमा अड्केको छ। कतिपय के हुन्छ जसरी लकडाउन खुल्छ त्यसरी पाइपलाइनबाट एप्रुभड भएर तपाईँले के भन्छ आइपिओ छिटै भर्न पाउन सक्नुहुन्छ। आशा छ कि तपाईँलाई यो इन्फर्मेसन राम्रो लागेको होला। यदि लागेको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।